रोल्पा नगरपालिका 6 रिम्सकका नन्दलाल पुनलाई 2072 सालदेखि क्यान्सरले थला पारेको छ। सुरुमा चितवन, बुटवल, पाल्पा हुँदै काठमाडौँसम्म उपचार गराउँदा पुनको झन्डै 19 लाख खर्च भयो। सबै सम्पत्ति धितोमा राखेर उपचार गराएका पुनको हाल देब्रे खुट्टा काटिएको छ भने दाहिने खुट्टाको औँलाहरू पनि काटिएको छ। अहिले उपचारका लागि मासिक 15देखि 20 हजार खर्च लाग्ने गरेको पुनको भनाइ छ।
यस्तो सहयोगहरू उठाउँदै हिँडिरहेको छु। सहयोगद्वारै मेरो उपचारहरू भइरहेछ। अहिले माघ महिनादेखि यता चाहिँ म चाहिँ तपाईँको केही नभए पनि कम्तीमा मैले औषधि मात्रै खाँदाखेरि मात्रै खाँदा र ड्रेसिङ गर्दाखेरि 15देखि ल्याएर 18-19 हजारसम्म महिनामा जान्छ। र अब मैले त्यति पैसा कमाउन सक्ने क्षमता मेरो छैन। दुई चार पैसा उब्जनी गर्नु पनि मैले सकिरहेको छैन।
घरको आर्थिक अवस्था कमजोर भएकाले उनको उपचारका लागि सहयोग सङ्कलन अभियान पनि चलाइएको छ। अभियानबाट केही रकम जम्मा भएपछि उनको उपचारमा सघाउ पुगेको सहयोग सङ्कलन अभियन्ता इन्द्र घरती मगरले बताउनुभयो।
अभियान चाहिँ पावरफुल औषधिहरू चाहिँ युज गर्नलाई चाहिँ तपाईँको हामीले यसो अलि राम्रो औषधि बुझ्दाखेरि उपचारको लागि चाहिँ अलि 5-6 लाख जस्तो लाग्ने सम्भावना देखेर चाहिँ हामी अभियानमा लागेका हौँ। त्यतिसम्म जुट्यो भने हामी चाहिँ पूर्ण रूपमा सन्चो हुने गरी चाहिँ अभियान यसलाई समाप्त हुने गरी उपचार पनि राम्रै तरिकाले गर्ने कोसिस गरिरहेका छौँ।
सहयोग सङ्कलन अभियान जारी राखिएकाले सहयोगी मन भएकाहरूले थप सहयोग गरेमा पुनले कृत्रिम खुट्टा जोड्ने सोच बनाएका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।